दर्शकवृन्द नमस्कार, समय चक्रमा हार्दिक स्वागत गर्दछु म कुलचन्द्र विष्ट। गरिबका लागि निशुल्क बिजुली भनेर अहिले सरकारका मान्छेहरू झ्याली पिटिरहेका छन्। 20 युनिट बिजुली उपभोग गर्दा पहिले जनताले 60 रुपियाँ तिर्थे, अब 30 रुपियाँ मात्रै तिरे पुग्ने भएछ। 30 रुपियाँ छुट दिँदा बाहिर थामी नसक्नु प्रचार छ। विपन्नलाई 30 रुपियाँको बिजुली दिँदा यति साह्रो प्रचारबाजी गरिरहनु पर्ने विषय हो र? खाना पकाउने ग्यासका लागि वार्षिक 35 अर्ब भारत पठाउँदा झ्याली पिट्न नपर्ने अनि 30 रुपियाँको बिजुली सित्तैमा दिँदा के को हल्ला हो यस्तो? दिनु नै छ भने एक सिलिन्डरमा 511 रुपियाँ अनुदान कटाएर बिजुलीमा थपिदिए हुँदैन? दुनियाँमा कहीँ नभएको जात्रा हाम्रै देशमा, त्यसमा पनि ऊर्जामै देखिँदैछ। सम्भ्रान्तका लागि चुपचाप अर्बौंको अनुदान दिइरहने, गरिबका लागि वर्षमा 46 करोड खर्च गर्दा ब्यान्ड बाजा नै बजाउला झैँ गर्ने, यो हेरौँ।
सरकारले राम्रो काम गरेको भनेर झ्याली पिट्ने तर वास्तविकतामा पुरानै कामलाई टालटुल गर्ने प्रवृत्ति नेपालमा नयाँ होइन। अहिले सरकारले सित्तैमा 20 युनिट बिजुली बाँड्ने कुराले चर्चा बटुलिरहेको छ। वास्तविकता बुझ्ने हो भने प्रचार बढी, काम चाहिँ चान्चुन जस्तो देखिन्छ। यसअघि 20 युनिटसम्म बिजुली उपभोग गर्ने उपभोक्ताले महिनाको 60 रुपियाँ तिर्थे। अब सरकारले निशुल्क गरेपछि 30 रुपियाँ डिमान्ड शुल्क मात्रै तिरे पुग्ने भएको छ। अर्थात् महिनामा 30 रुपियाँ छुट हुने भएको छ। महिनामा 30 रुपियाँको निशुल्क बिजुली दिएको कुरालाई यसरी प्रचार गरिँदैछ मानौ गरिबका लागि सरकारले ठुलै आड भरोसा दिन लागेको हो। गरिबलाई दिन लागि 30 रुपियाँको प्रचार यति साह्रो छ, तर गरिबदेखि अर्बपतिले समेत खाना पकाउने ग्यासमा कति अनुदान पाइरहेका छन् कसैलाई थाहा छ? खाना पकाउने एक सिलिन्डर ग्यासमा अहिले नेपाल आयल निगमलाई 511 रुपियाँ घाटा छ। एलपी ग्यासका उपभोक्ता गरिब मात्रै छैनन्, करोडपतिदेखि अर्बपति सबै छन्। ती सबैले एक सिलिन्डरमै 511 रुपियाँ बराबर अनुदान पाउँछन्। एक सिलिन्डर ग्यास सामान्य परिवारका लागि 1.5 महिना पुग्छ, अर्थात् महिनामा ग्यासमा 340 रुपियाँ जति छुट दिएको कुरा चाहिँ कतै प्रचारमा छैन। तर गरिबलाई 30 रुपियाँको बिजुली दिँदा प्रचार यसरी गरिएको छ मानौ यो सरकारले जति गरिबलाई माया अरू कसैले कहिल्यै गरेको थिएन।
अब यो म कुन वर्गको कुरा गरिरहेको छु भने जो चाहिँ एउटा एक कोठे कटौरामा बस्छ, जसको सङ्ख्या नेपालमा धेरै छ, तराईमा पहाडमा जहाँ पनि एक कोठे त हुने कटौरा घर के भन्छ, अलिक ठुल्ठुला दुई तिन तल्ले घर हुने त कम हुन्छ नि गरिब विपन्न। त्यसैले गरिब विपन्नलाई यति दिएर चाहिँ ठुलो सुविधा दिएको होइन, यसले गर्दा प्राधिकरण घाटामा जाने होइन। अब त्यो हिसाबले यो सही कदम हो।
वास्तविकता त यो हो कि सरकारले गरिबलाई भन्दा बढी माया त सहरिया मध्यम वर्गदेखि उच्च वर्गका लागि बढी गरिरहेको देखिन्छ। डलर खर्चेर आयात गरिएको ग्यासमा चुपचाप अर्बौं अनुदान दिइरहन हुने अनि गरिबका नाममा 30 रुपियाँ खर्च गर्दा चाहिँ गरिबका लागि सरकारले पहाडै उठाएको झैँ प्रचार गर्न पर्ने। सबैभन्दा विरोधाभास यही विषय बनेको छ। सरकार साँच्चै नै गरिबमुखी भइदिएको भए ग्यासमा भइरहेको अनुदान बिजुलीका उपभोक्तामा बाँड्न सक्थ्यो। त्यसले बिजुली खेर जाने सम्भावना लगभग समाप्त हुन्थ्यो कि। हुने खाने खानदानी र कुलीन सबैले ग्यासमा अनुदान पाइरहेका छन्। ग्यासमा सिलिन्डरकै 511 रुपियाँ अनुदान दिँदा चुपचाप बस्ने अनि महिनामा बिजुलीमा 30 रुपियाँ छुट दिँदा आकाश नै पल्टाए झैँ गरी प्रचार गर्ने ओली सरकारको शैलीबाट वर्तमान सरकारका मन्त्रीहरू पनि मुक्त हुन सकेनन्। सरकारले वृद्ध भत्ता नै 4000 पुर्याइसकेको छ। एक परिवारका लागि एक महिनासम्म दाल भात खानका लागि मात्रै 10,000 भन्दा बढी खर्च हुन्छ। जतिसुकै गरिबले पनि महिनामा 8-10 हजारको जोहो गर्नै पर्छ। तिनका लागि 30 रुपियाँले कति भरथेक गर्ला त्यो पनि शोचनीय विषय बनेको छ। ऊर्जा मन्त्री पम्फा भूषालले राजनीतिक स्टन्टका लागि 20 युनिटसम्म बिजुली निशुल्क भन्ने कार्यक्रम ल्याइन्। झट्ट सुन्दा यो कार्यक्रम गरिब विपन्नका लागि आकर्षक पनि देखियो, तर यही कार्यक्रमका कारण नेपाल विद्युत प्राधिकरणले वार्षिक 46 करोड भन्दा बढी आर्थिक बोझ खेप्नु पर्नेछ।
होइन, यसलाई चाहिँ तपाईँको झन्डै 46 करोड जतिको हो यो कारणले, तर चाहिँ झन्डै 20 लाख उपभोक्ताहरूले यसको चाहिँ प्रत्यक्ष फाइदा पाउँछन्। प्राधिकरणको वित्तीय अवस्थामा चाहिँ असर पर्नु हुँदैन भन्ने कुरामा हामी एकदमै सचेत छौँ र त्यही भएर तपाईँले माथिल्लो वर्ग अहिले चाहिँ महसुलको नीतिले के भन्यो भनेदेखि तल्लो वर्गलाई चाहिँ सपोर्ट गरिरहँदाखेरि फेरि माथिल्लो वर्गबाट हामीले अलिकति रेभेन्यू अलि बढी उठाउँछौँ र त्यो बढी उठाएको रेभेन्यू चाहिँ क्रस सब्सिडाइज गरेको अवस्था हो।
नेपाल आयल निगमले 2 महिना अघि ग्यासमा दिएको अनुदान विद्युतीय चुलोमा दिएर ग्यास विस्थापन गर्ने चरणमा जान प्रस्ताव गरेको थियो। अहिले पनि निगमले मासिक 1.5 अर्ब रुपियाँ ग्यास अनुदानका नाममा खर्च गर्छ। ग्यासमा दिएको अनुदान कटाएर बिजुलीमा थपिदिने हो भने वास्तविक अनुदान दिएको देखिने थियो।
30 रुपियाँ छुट दिएर 30 करोडको जस लिन खोजेको त प्रश्न नै भयो। 30 रुपियाँ अनुदान हुनु र नहुनुले कुनै गरिबलाई पनि केही फरक पर्दैन।
भन्नेहरूले त राम्रो कुराको पनि विरोध नै गर्नुपर्ने पनि भन्लान्। यो कुनै विरोध होइन, सत्य कुरा यही हो। 30 रुपैयाँले आजकल एउटा चक्लेट पनि आउँदैन, एक मुठो साग पनि आउँदैन। यसकारण सरकारले यो डम्फु बजाउन बन्द गरोस्। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ छोटो ब्रेकपछि। सरकारले विद्युत महसुलमा गरेको फेरबदललाई केही विज्ञहरूले चाहिँ स्वागत गरेका छन्। कम्तीमा 20 युनिट नै भए पनि छुट दिएको विषयलाई उनीहरूले स्वागत गरेका हुन्। दूर दराजका बस्तीहरूमा मानिसहरूले न्यूनतम 20 युनिट निशुल्क पाए पनि उपभोग 3-4 युनिट मात्रै गर्छन्। तिनका लागि त सरकारले अहिले लिएको 30 रुपैयाँ पनि चर्को हो। त्यस्ता उपभोक्ताका लागि 20 युनिट निशुल्क गर्नु ठिकै मानिएको छ। यो हेरौँ। अहिले पनि पहाडी क्षेत्रका अधिकांश घरहरूमा महिनाको 3-4 युनिटभन्दा बढी विद्युत खपत हुँदैन। कम विद्युत खपत गर्ने चिम तथा विद्युत आउने जाने निश्चित नहुँदा खपत बढ्न सकेको छैन। अर्कातर्फ अधिकांश घरले विद्युत केवल प्रकाशका लागि मात्र प्रयोग गरिरहेका छन्। यसरी हेर्ने हो भने विपन्न परिवार लक्षित 20 युनिट विद्युत खपत बापत 30 रुपैयाँ मात्र लिने सरकारी नीति कुनै सुविधा होइन, बरु खपत नै नगरी धेरै शुल्क तिरिरहेकाहरूका लागि उचित मूल्य मात्र हो।
निःशुल्क दिएकोको चाहिँ कथा अलिकति फरक छ। तपाईँ गाउँठाउँमा जो मान्छे एउटा एक कोठे कटेरोमा बस्छ, उसले कतिवटा बत्ती बाल्छ। पहिला भए उसले अब 60 वाटको ग्लोब बाल्थ्यो होला, आजकल त सेफ लाइन लेटको जमानामा छ। अब त्यसले चाहिँ उसका सायद टिभी पनि छैन होला, अब के अरे एफएमसम्म सुन्छ कि, उसका फ्रिज त पक्कै छैन होइन, इन्डक्सन कुकर पनि छैन भने वास्तवमा उसले महिनामा खपत गर्ने 2-3 युनिट मात्रै हो। हेर्नुहोस्, अहिले निःशुल्क भने पनि 30 रुपियाँ तिर्नुपर्छ भने उसले प्रतिदिन 10 रुपियाँ तिर्या हुन्छ, 3 युनिट खपत गर्यो भने उसले यथार्थमा निःशुल्क पाएको होइन।
यो नीति मार्फत हरेक वर्ष प्राधिकरणको खर्च बढ्दै जाने र प्रत्यक्ष पनि वार्षिक 46 करोड दायित्व बढ्ने देखिन्छ। 20 युनिटसम्म बिजुली दिँदा प्राधिकरणका 19,86,000 ग्राहकले सुविधा पाउनेछन्। तर तिनीहरूलाई छुट दिनुको घुमाउरो अर्थ प्रत्येक नेपालीको काँधमा ऋणको भार थपिनु हो भनेर तर्क गर्नेहरू पनि छन्, जसलाई जानकारहरू भने बेतुक मान्छन्। यो रकम घाटा नभई नेपाल विद्युत प्राधिकरणले कमाएको नाफाको केही हिस्सा मात्र हुने भएकोले यति छुटले प्राधिकरण टाट नै पल्टिन्छ भन्ने भाष्य निर्माण गर्न नहुने उनीहरूको तर्क छ।
6 अर्ब नाफा भएको ठाउँमा 3 अर्ब कम नाफा हुँदाखेरि 3 अर्ब खुद नाफा होला। त्यति माथि पोहोरभन्दा अहिले ग्राहकको सङ्ख्या बढाएको छ, त्यस कारण राजस्व बढी आउँछ भनेपछि प्राधिकरण घाटामै जान्छ, उसले ऋणै लिनुपर्छ भन्ने चाहिँ नयाँ गलत भाष्य निर्माण भएको छ।
यसअघि पनि 10 युनिट पुग्यो भने बिजुलीको पैसा तिर्नुपर्छ भनेर 9 युनिटभन्दा बढी भयो कि बत्ती नै नबाल्ने वा बालेको बत्ती पनि निभाउने चलन धेरै देखिएको थियो। अझ कतिपय स्थानमा विद्युत महसुल न्यूनतम 80 रुपैयाँ हुँदा नै 3-4वटा मिटर बक्स राख्ने समेत देखिएको थियो। यसरी हुन सक्ने छुटको दुरुपयोग कम गर्न भने प्राधिकरणले सोच्नुपर्ने जानकारहरूको सुझाव छ।
यो म अर्थशास्त्रको विद्यार्थी नाताले अब कुनै पनि चिज निःशुल्क हुनुहुन्न, निःशुल्क हुनासाथ दुरुपयोग हुनसक्छ, त्यो चाहिँ विचार गर्नुपर्छ। अब मैले आफैले देखेर आएको के छु भने पहिला पनि यो 80 रुपियाँको न्यूनतम भन्ने थियो, त्यो न्यूनतम त्योभन्दा माथि चढेपछि ठुलो बढी रेट दर लाग्थ्यो। त्यसले गर्दा मान्छेहरू एउटै घरमा 2-3वटा मिटर राख्यो, मैले भेटेर आएको छु, देखेर आएको छु। अब पहिला 80 रुपियाँ लाग्दाखेरि 2-3वटा मिटर राख्नेले अहिले 30 हुँदाले राख्न सक्छ, दुरुपयोग हुनसक्छ। त्यो चाहिँ अब त्यसो एउटा सशक्त नियमन अनुगमन भएन भने चाहिँ मान्छेले दुरुपयोग गर्न सक्छ।
प्राधिकरण जस्तो विद्युतको एकाधिकार पाएको सेवा प्रदान गर्ने सरकारी संस्थाले अकुत नाफा कमाएको प्रति नै प्रश्न गर्ने पनि छन्। उनीहरू भन्छन्, प्राधिकरणले यसरी नाफा लिन मिल्दैन, न घाटा न नाफा बराबरको अवस्थामा प्राधिकरण रहनुपर्छ। केही सङ्कटका लागि 4-5% नाफा कमाउनु फरक कुरा हो। अर्थात् यसरी बढिरहेको नाफा पनि कहीँ कतै नागरिकबाटै बढी असुली भएको रकम भएकोले यसरी 20 युनिटसम्म छुट दिनु न्यायोचित भएको जानकारहरूको तर्क छ।
उसले परार तिरेर यसपाल पोहोर 6 अर्ब मुनाफा गर्यो भनेकै उसले चाहिँ उपभोक्ताबाट बढी असुल गरेर त्यहाँ उसले तलब नदिएर गरेको होइन, त गाडी नचलाएर गरेको होइन, पेट्रोल नकिनेर गरेको होइन, त मुनाफा गरेको त उपभोक्ताबाट असुल गरेर हो। र यो अन्तर्राष्ट्रिय मान्यता प्राप्त सिद्धान्त के हो भने एकाधिकार प्राप्त संस्थाले, सरकारी संस्थाले मुनाफा गर्नुहुन्न। त्यतिमाथि सेवा प्रदान गर्ने संस्थाले मुनाफा गर्नुहुन्न, उसले चाहिँ अब हामी ब्रेक इभेन भन्छौँ, नाफा पनि घाटा पनि नहुने अवस्थामा बस्नुपर्छ। होइन अब अलि त्यो खतरा हुन्छ, जोखिम हुन्छ भनेर यसो केही 1, 2, 5% मुनाफा गर्ने भन्ने हुन्छ।
एकातर्फ विद्युत खेर गयो भन्ने, अर्कातर्फ ग्राहस्थ प्रयोगलाई कम गर्न प्रोत्साहन गर्ने गरी यो नीति आएको भन्ने प्रश्न गर्नेहरू पनि छन्। तर सरकारले जुन वर्गलाई लक्षित गरेको छ त्यो वर्गलाई नभई कल कारखाना र उद्योग चाहिँ खपत बढाउने माध्यम हो। फलत उपभोग बढाउन र विद्युत खेर नजान दिन सरकारले त्यतातर्फ चाहिँ ध्यान दिन जरुरी छ। अर्कातर्फ सरकारले ल्याएको यो नीति यसअघि पनि सञ्चालनमा आइसकेको तथा यसको सम्बन्ध छुटमा भन्दा पनि वास्तविक खपत शुल्कतर्फ बढी जोडिएकोले यसरी जय जयकार गर्न पनि जरुरी देखिँदैन। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सहितको टोली दशैं अघि भारत पुगेर नेपाली बिजुलीको मार्केटिङ गरेर फर्कियो। भारतमा अहिले ऊर्जाको ठूलो सङ्कट छ, तर उसले नेपाली बिजुली किन्ने कुनै सङ्केत देखाएको छैन। नेपालको बिजुली किनेर आफ्नो सङ्कट टार्न सहयोगी हुने अवस्थामा पनि भारत नेपालप्रति सहिष्णु छैन कि भन्ने प्रश्न उब्जिएको छ। विज्ञहरूले त भनेका छन्, नेपालले बिजुली बेच्ने होइन, उपभोग गर्ने र विकास गर्नमै ध्यान दिनुपर्छ। बिजुली बिक्री भएन भनेर रुने होइन, आन्तरिक खपत बढाउने उपायको खोजी गर्नुपर्छ। तर यसपटक पनि सरकारले गरेको काम उल्टै जस्तो देखिन्छ। प्रसङ्ग जोड्नेछौँ छोटो ब्रेकपछि। एलपी ग्यासमा दिनु परेको अनुदानका कारण नेपाल आयल निगम टाट पल्टिने अवस्थामा पुगेको छ। सिलिन्डरमै 500 भन्दा बढी घाटा भएपछि कसरी व्यापार चल्छ? सरकारी संस्थानलाई राजनीतिक लाभका लागि प्रयोग गर्ने अनि सङ्कटमा पुगेपछि निजीकरण गर्ने चलन पुरानै हो। घाटामा गएका संस्थानहरूलाई बचाउन बेला बेला सरकारले नै पैसा दिने गर्छ। यस्ता संस्थानका लागि दिने भनेको जनताबाट उठेको पैसा नै हो। ठुला खाल्डा पुर्न अर्ब अर्ब रुपियाँ लगेर खन्याउने अनि जनतालाई 30 रुपियाँको ललिपपमा अल्मल्याउने गजब छ। विद्युतीय चुलोबाट खाना पकाउने उपभोक्ताका लागि सरकारले विद्युत महसुल घटाएको भनेर प्रचार भइरहेको छ। यो प्रचारमा कति सत्यता छ? घटेको महसुल दर कति हो त? यो हेरौँ।
मङ्सिर 1 गतेदेखि सरकारले विद्युत महसुल घटाएको भन्ने प्रचार अहिले खुबै गरिँदैछ। नयाँ महसुल दरमा 20 युनिटसम्म उपभोग गर्ने उपभोक्ताले पहिले 60 रुपियाँ तिर्नु पर्थ्यो भने अब 30 रुपियाँ तिरे पुग्छ। मध्यम वर्ग वा ग्यासबाट भन्दा विद्युतीय चुलोबाट खाना पकाएर आयात घटाउन सहयोग पुर्याउने वर्गका लागि नयाँ महसुल दरले निराश बनाएको छ। इन्डक्सन चुलो प्रयोगलाई प्रोत्साहन गर्ने गरी नयाँ महसुल दर लागू हुन लागेको बाहिरी प्रचारमा कति सत्यता छ त्यो हामी देखाउँदैछौँ। एक परिवारले सबै खाले विद्युतीय उपकरण प्रयोग गर्दा 250 युनिटसम्म विद्युत उपभोग गर्न सक्छ। यस्ता उपभोक्तासँग नेपाल विद्युत प्राधिकरणले पहिले प्रति युनिट 10 रुपियाँ लिने गर्थ्यो। अर्थात् यो महसुल दर मङ्सिर 1 गतेसम्म लागू हुनेछ।
जसले धेरै खपत गर्छ उसलाई चाहिँ तपाईँको अलिकति सहुलियत दिन खोजिएको हो। यसले चाहिँ आशा के गर्न सकिन्छ भने अर्को वर्ष यो आन्तरिक खपतमा वृद्धि हुन्छ भन्ने एउटा चाहिँ मुख्य हाम्रो सबैको चाहिँ चाहना हो। अहिलेको चाहिँ यो एलपिजीलाई प्रतिस्थापन गरेर विद्युतीय उपकरण मार्फत खाना पकाउन चाहिँ अहिलेको महसुलले चाहिँ अभिप्रेरित गरेको छ।
5, 15, 30 र 60 एम्पियरमा ग्राहस्थ वर्गका लागि प्राधिकरणले प्रति युनिट लिने भनेको 10 रुपियाँ नै थियो। त्यसमा डिमान्ड शुल्क चाहिँ क्रमशः 25 रुपियाँको दरले फरक थियो। अब अहिले 10 रुपियाँ प्रति युनिटबाट घटाएर सरकारले विद्युतीय चुलो प्रयोगलाई प्रोत्साहन गर्न कति रुपियाँ घटायो त? यसको जवाफ हो अबको नयाँ महसुल हुनेछ प्रति युनिट 9 रुपियाँ 50 पैसा, अर्थात् एक युनिटमा 50 पैसा र 250 युनिट बिजुली उपभोग गर्नेका लागि घटेको रकम हो 125 रुपियाँ। वास्तवमा बाहिर प्रचार गरे झैँ ग्राहस्थ वर्गका लागि मङ्सिर 1 गतेदेखि नाम मात्रैको महसुल घटेको छ। महसुल घट्यो भनेर उपभोक्ता खुसी हुनुपर्ने केही आवश्यकता छैन। भुटान जस्तो देशले आफ्ना देशका नागरिकलाई 100 युनिटसम्म बिजुली सित्तैमा दिइरहेको छ। तर नेपालमा विद्युतीय चुलो प्रोत्साहनका लागि ठूलो रकम भनेर गरिएको यो प्रचार अहिले हात्ती आयो हात्ती आयो फुस्सा साबित भएको छ। नेपाल विद्युत प्राधिकरणले अहिले दिइरहेको र मङ्सिर 1 गतेदेखि लागू गर्ने भनेको महसुल दरको तालिकामा पनि यही पुष्टि हुन्छ। पहिलेको महसुल दरमा बढी विद्युत खपत गर्नेले बढी महसुल दरमा भुक्तानी गर्नु पर्थ्यो। नेपालमा पर्याप्त विद्युत नहुँदा विद्युत खपत कम गर्न यस्तो महसुल दर लागू गरिएको थियो। अहिले विद्युत खेर जान थालेपछि विद्युतको उपभोग बढाउन जति धेरै उपभोग उति नै कम दरमा बिजुली दिने भनेर झ्याली पिटियो। दर्शकहरू, मङ्सिर 1 गतेदेखि लागू हुने विद्युत महसुलको यो तालिका हेर्नुहोस्।
अनि आफै हिसाब गर्नुहोस् त, यो तालिकाले बढी विद्युत खपत गर्नेले सस्तोमा कसरी बिजुली पाउनेछन्?
गत वर्ष हजुरले हेर्नु भनेदेखि 10 युनिटको एउटा छुटको प्रक्रिया थियो होइन। यो अहिलेको चाहिँ विद्युत महसुलमा अब यसले 10ले चाहिँ साह्रै साना भनौँ न मान्छेहरूलाई चाहिँ गरिबलाई गरिबै बनाउन चाहिँ उत्प्रेरित गर्यो कि भन्ने किसिमको कन्सर्नहरू आएपछि 10लाई चाहिँ सरकारले होइन 20 युनिटसम्म छुट दिने र त्यो छुट दिइरहँदाखेरि फेरि हामीले चाहिँ अलिकति चाहिँ त्योभन्दा माथिल्लो वर्गका चाहिँ उपभोक्ताहरूले चाहिँ तपाईँको चाहिँ खपत बढाउन सकुन् भन्ने हिसाबले चाहिँ अहिले चाहिँ प्रयास गरिएको हो।
यो तालिकाले भन्छ 20 युनिटसम्मको बिजुली निशुल्क हुनेछ। 30 युनिटसम्म प्रयोग गर्नेले प्रति युनिट 6 रुपियाँ 50 पैसा तिर्नुपर्छ। 31देखि 50सम्म उपभोग गर्नेले प्रति युनिट 8 रुपियाँ तिर्नुपर्छ। त्यस्तै गरी 51देखि 250 युनिट उपभोग गर्नेले औसतमा प्रति युनिट 9 रुपियाँ 50 पैसा तिर्नुपर्छ। 250 भन्दा बढी उपभोग गर्नेले एक युनिटकै 11 रुपियाँ तिर्नुपर्छ। अर्थात् जति बढी बिजुली उपभोग गरिन्छ उति नै महँगोमा बिजुलीको महसुल तिर्नुपर्छ। मङ्सिर 1 गतेदेखि पनि नेपालीका लागि कम बिजुली बाल्नु नै हितकर देखिन्छ। नयाँ महसुल दरले बढी बिजुली उपभोग गर्न कसरी प्रोत्साहन गर्छ, यो प्रश्नको जवाफ नयाँ दरले दिन सकेको छैन। विद्युत उपभोग बढाउन धेरै बिजुली उपभोग गर्नेका लागि कम महसुल दर लागू हुनुपर्थ्यो, तर अहिले महसुल दर पुरानो भन्दा नाम मात्रैको भिन्न छ। यो महसुल दर हेरेर भन्न सकिन्छ विद्युतका उपभोक्तालाई सरकारले यसपटक नराम्ररी झुक्क्याएको छ।
दर्शकहरू, काम कम फुर्ती ज्यादा भयो। 50 पैसा घटाउँदा यति ठुलो प्रचार भइरहेको छ। विद्युतका उपभोक्ता सबैले प्रश्न भए हुन्छ कि मङ्सिर 1 गतेदेखि कुनै राहतको महसुल दर लागू भइरहेको छैन, हुनेवाला पनि छैन। जनतालाई राहतमा बिजुली दिनुभन्दा दैनिक 400 मेगावाट माटोमा नष्ट गर्नमै सरकार खुसी देखिएको छ। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।